नमस्कार, म टिएन आचार्य, इप्पानको कार्यकारी सदस्यको हिसाबले अहिले मैले 3 वर्षदेखि त्यसमा कार्यरत चाहिँ छु। म पेसागत हिसाबले मैले सिए, म क्वालिफिकेसनको हिसाबले म चार्टर एकाउन्टेन्ट पनि हो र अहिले चाहिँ म भिजन इनर्जी एन्ड पावर लिमिटेडको कार्यकारी अध्यक्षको हिसाबले काम गरिरहेको छु। मैले मेरो जुन सिए प्रोफेसनमा मैले लगभग 19 वर्ष काम गरेको अनुभव तथा यो अहिले भिजन इनर्जीको कार्यकारी अध्यक्ष भएको हैसियतमा जुन अनुभवहरू गेन गरेको छु, त्यो अनुभव लगायत मैले विभिन्न बोर्डमाहरू पनि बसेर मैले काम गरेँ। विद्युत प्राधिकरण, नेपाल वायु निगम, दूरसञ्चार प्राधिकरण, नागरिक लगानी कोष लगायत विभिन्न सङ्घ संस्थामा बसेर काम गरेँ। यो सबै अनुभवहरूलाई मैले एउटा व्यावसायिक हिसाबले चाहिँ इप्पानमा मैले प्रयोग गरिराखेको छु। अहिलेसम्म यो 3 वर्षको कार्यकालमा मैले विभिन्न समितिमा रहेर, जस्तो पोलिसी एडभाइजरी कमिटी, आर्थिक समिति लगायतका कमिटीहरूमा पनि बसेर चाहिँ सक्रियतापूर्वक काम गरियो। यो इप्पानको अलिकति कम्पोजिसन चाहिँ कस्तो हुन्छ भने पदाधिकारीहरू अलि बढी सक्रिय हुने जस्तो देखिन्छ र कार्यकारी सदस्यहरू चाहिँ अलिकति साथ समर्थन र सहयोग गर्ने किसिमको देखिन्छ। तथापि पनि मैले यो 3 वर्षको कार्यकालमा मैले एकदमै सक्रियतापूर्वक चाहिँ मैले त्यहाँ काम गरेँ। नेपालको मुहार फेर्ने भनेको चाहिँ ऊर्जा नै हो र म यो ऊर्जा क्षेत्रमा लगभग झन्डै झन्डै 15 वर्षदेखि संलग्न रहेको छु र गत 6 वर्षदेखि एकदमै सक्रियतापूर्वक डाइरेक्ट प्रत्यक्ष हिसाबले यसमा म लागेको छु र मैले यही क्षेत्रलाई र इप्पानलाई चाहिँ व्यावसायिक हिसाबले र पेसागत हिसाबले मैले आगामी मेरो कार्य, मेरो भविष्यको एउटा मार्गदर्शन बनाउने मैले सोचेको छु। र मैले कार्यकारी सदस्यको हिसाबले चाहिँ जति पनि योगदान गरेँ, मैले त्यसमा बस्दाखेरि के एउटा महसुस गरेँ भनेदेखि यसमा अझै धेरै काम गर्न सकिन्छ र अझै धेरै काम गर्नुपर्छ भन्ने महसुस गरेको छु। योभन्दा अगाडिको जुन सरकारहरू थिए एकदमै अब अस्थिर सरकार थिए। त्यो बेलामा पनि हामीहरूले अघिल्लो इप्पानले अथवा गणेश कार्की अध्यक्षता भएको इप्पानले धेरै कामहरू हामीले चाहिँ गरेका छौँ। कमसेकम हामीले इप्पानलाई सबैले सुन्ने संस्थाको हिसाबले हामीहरूले चाहिँ पुर्यायौँ। र अब मैले अहिले आउने आगामी चुनावमा चाहिँ मैले महासचिवको उम्मेदवारी दिने निर्णय गरेको छु र यो महासचिवको भूमिका चाहिँ मैले अहिले महासचिव लगायत चाहिँ इप्पानको भूमिका चाहिँ अब सुन्ने होइन कि गर्न सक्ने इप्पान बनाउनुपर्छ भन्ने मेरो एउटा ओभरअल सोच रहेको छ। मैले त्यही अनुसार चाहिँ इप्पानमा महासचिवको उम्मेदवारी दिने निर्णय गरेको छु। भर्खरै सम्पन्न चुनाव पछाडि झन्डै झन्डै 2/3 को मतसहित अहिले रास्वपाको सरकार गठन भएको छ। यसको मतलब चाहिँ हामी अबको 5 वर्ष स्थिर सरकार चाहिँ हुन्छ। अर्को कुरा चाहिँ अहिलेको यो सरकारले 100 बुँदे कार्यक्रममा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने भनेर कार्यक्रम ल्याएको छ र समग्रमा अहिलेको सरकार चाहिँ जलविद्युत अथवा ऊर्जा उत्पादकहरूप्रति चाहिँ सकारात्मक देखेको छ। यो सन्दर्भमा चाहिँ इप्पानलाई पनि हामीहरूले विभिन्न भेटेको सन्दर्भमा चाहिँ इप्पानको भूमिकालाई पनि उहाँहरूले चाहिँ स्टेक होल्डर नभएर एउटा साझेदारको हिसाबले तपाईँहरू आउनुहोस् भन्ने खालको पनि कुरा गर्नुभएको छ। र अब यो ब्याकग्राउन्डमा, यो पृष्ठभूमिमा चाहिँ आगामी कार्यकाल चाहिँ एउटा स्वर्णिम युग इप्पानको पनि र चाहिँ ऊर्जा व्यवसायीहरूको पनि र एउटा सङ्गठनको हिसाबले सबै व्यवसायीहरूको चाहिँ एउटा स्वर्णिम युग बनाउनुपर्छ भन्ने मेरो चाहिँ धारणा रहेको छ। र यो बनाउनको लागि चाहिँ हामी इप्पानले सशक्त हिसाबले कार्यक्रम बनाएर, योजना बनाएर एउटा चाहिँ सरकार समक्ष, विभिन्न सरकारका निकायहरू समक्ष हामी चाहिँ लबिङ गरेर, हामी ऐक्यबद्धता जाहेर गरेर र सरकारको एउटा चाहिँ सुझाव दिने, राम्रो सुझाव दिने एउटा चाहिँ निकायको हिसाबले इप्पानलाई लैजाने मेरो सोच रहेको छ। र यो सोचसँगै मैले अहिले ग्रस हिसाबले मेरो एउटा एजेन्डा पनि बनाउने चाहिँ मैले सोचिराखेको छु। म आगामी आउने दिनमा चाहिँ मेरो के के एजेन्डाहरू रहनेछन्, मैले इप्पानलाई अबको आगामी 3 वर्षको कार्यकालमा मैले के के काम गर्ने सोच राखेको छु र यसलाई चाहिँ कसरी यो स्वर्णिम युग बनाउन सकिन्छ भन्ने स्पष्ट रोडम्याप र भिजन सहित चाहिँ मैले मेरो कार्ययोजना ल्याउने चाहिँ सोच रहेको छ। इप्पान भनेको वास्तवमा हाइड्रो पावरमा जो जरोदेखि लागेका साथीहरू हुनुहुन्छ, एज अ डेभलपरको हिसाबले त्यसको पीडा बुझ्नुभएको छ, त्यो साथीहरूको सङ्गठन बन्नुपर्छ र बनाउनुपर्छ भन्ने मेरो धारणा छ। मैले आज गत 5 वर्षदेखि यो क्षेत्रमा लागेर यसका भुइँ तहदेखि लिएर सबै प्रकारका पीडाहरू चाहिँ भोगेको छु र यो सङ्गठनलाई, यो इप्पान सङ्गठनलाई जसले भुइँ तहदेखिका ऊर्जा उत्पादन गर्दाखेरिका समस्याहरू छन्, जसले ब्याङ्कमा अरबौँ रुपियाँको चाहिँ पर्सनल ग्यारेन्टी दिएका छन्, जसले चाहिँ हजारौँ मान्छेहरूले लगानी गरेको लगानीको चाहिँ सेक्युरिटीको ग्यारेन्टी लिएका छन्, त्यस्ता मान्छेहरूको चाहिँ एउटा सङ्गठन बनाउनुपर्छ र त्यस्ता मान्छेहरूको पीडा बुझ्न सक्ने र त्यस्ता पीडाहरूलाई चाहिँ सम्बोधन गर्न सक्ने सङ्गठन चाहिँ बनाउनुपर्छ भन्ने मेरो धारणा रहेको छ। र मेरो आगामी आउने कार्यकालमा प्रमुख प्राथमिकता नै यो यस्ता पीडाहरूलाई बुझ्ने, यस्ता पीडाहरूलाई संस्थागत गर्ने र त्यसलाई चाहिँ सम्बोधन गर्ने चाहिँ अभियानको रूपमा लानुपर्छ भन्ने रहेको छ।